गाइस, अहिले म बिहानै मुख पनि नधोई एकदम होइन हतार हतारसँग खेतमा आएँ होइन, उठ्ने बित्तिकै चिया सिया खाएर, किनकि आज बेलुकाको पानीले चाहिँ हाम्रो अस्ति मैले देखाएको जुन चाहिँ धानबारी चाहिँ एकदमै सफा पार्दैछ है, एकदमै हेर्नुहोस् त गाइस, यो बर्बाद पार्दैछ, जम्मै लडाएर होइन सुताइदिएछ। सो अब चाहिँ धान पाक्ने सिजन हुन आँटेको थियो, तर धान चाहिँ एकदमै बर्बाद पारिदिएको छ। अब के भन्नु गाइसहरू होइन, प्रकृतिले जुन गर्नु गराउँथ्यो त्यो गरिहाल्यो होइन। अब धानको केही रहेन यहाँनिर हेर्नुहोस् है, पुरै लडेर केही छैन, स्याप्पै बसिरहेको छ होइन। परैसम्म यहाँदेखि लगेर परसम्म यो तल्लो गरा पनि बस्यो, यो पनि यो पनि होइन, सबै सत्यानाश सत्यानाश भयो। अन्त यहाँ पापा र म आएको छु होइन। अब यो चाहिँ खासैमा चाहिँ इन्सुरेन्स गराएको छ होइन, इन्सुरेन्समा अब फोटो खिचेर हाल्दाखेरि चाहिँ के हुन्छ कि भन्ने मात्रै हो, तर सालै पछि हामी यो गरिरहेको छौँ यो कुराहरू होइन, तर कहीँबाट चाहिँ हामीलाई यसको सहुलियत चाहिँ पाउँदैन, किनकि हाम्रोमा मात्रै होइन, अरू कसैले पनि कतिजनाको त्यो लकी ड्र जस्तो क्या, कतिजनालाई पर्छ कतिजनालाई पर्दैन क्या यो कुराहरू। यो कुरा सरकारले हेर्नुपर्ने हो, दिनुपर्ने हो सबैलाई बराबरी होइन, कसैलाई दिन्छ कसैलाई दिँदैन है, त्यस्तो हुन्छ। अन्त योपालि हाम्रो चाहिँ यी यस्तो बनाइदिएको छ है, अनि अरूको पनि बनाइदिएको छ, यस्तै छ होइन। अब के गर्नु भइहाल्यो। ल हामी यहाँ एउटा फोटो खिच्छौँ। अब हामी यहाँ पन्चाउँदै फोटो खिच्नु गएको। अब यो पनि फोटो बनायो खिच्यो होइन, अन्त डकुमेन्ट्स सकुमेन्ट्स जेरक्स गर्यो, पैसै लाग्छ, फोटो निकाल्न पैसै लाग्छ, त्यसपछि बुझायो केही छैन हो, र पनि गरिराख्यो भने चाहिँ कतै हुन्छ कि भन्ने मात्रै हाम्रो। अब हेरौँ के हुन्छ गाइस होइन। हामीलाई चाहिँ नि खेती गर्यो, खेतीले पनि हुँदैन होइन, यसरी सत्यनाशै बनाइदिन्छ, के गर्नु होइन। खेती गर्दा पनि यस्तो हुन्छ। अब यो पाक्ने टाइम भएको सबै सत्यनाश ढल्देपछि होइन, अब यसको यो गएको हुँदै पापा ऊ तल हेर्नु जाँदैछ होइन। अलिकति खेती गरेको साथी कति पनि थिएन, यहाँदेखि यति सात गरा खेती गर्दा पनि यस्तो ओ उहाँ तलतिर झन् सोत्तर सोत्तर लडेछ है, सोत्तर लडेछ। हिजो बेलुका पानी आउँदा पनि मजाले आएको थियो होइन, एकदम डरलाग्दो पानी आएको थियो बेलुका। प्रायः सबैतिर गयो धान लडेको छ होइन, हाम्रो मात्रै होइन, यहाँ परतिर कति लडेको छ, मजाले लडेको छ धानहरू होइन। ल गाइस, हामीले यहाँनिर पापाको फोटो खिच्यो। यो चाहिँ हामीले फोटो खिचेर चाहिँ माथि पञ्चायतमा बुझाउनु पर्ने हुन्छ। पञ्चायतमा एउटा डकुमेन्ट्ससँग जमिनको डकुमेन्ट्स, साथै अब भोटर कार्ड, आधार कार्ड, त्यसपछि फोटो होइन, यहाँ खिचेको फोटो सबै बुझाएर चाहिँ माथि सबै निकालेर चाहिँ माथि के अरे पञ्चायत अफिसमा बुझाउनु पर्ने हुन्छ। पञ्चायत अफिसमा बुझाएपछि अब त्यहाँबाट सरकारले यदि सहुलियत दिनु छ भने पनि दिन्छ, दिनु छैन भने दिँदैन होइन। मैले गाउँमा एक दुईजनाको पसेको छु, एकजनाको पस्यो अरे यति हजार, 40,000, कसैको पस्यो अरे 1 लाख रुपियाँ भन्छ होइन। तर हामीले गरेको 5 साल 5 चोटि भइसक्यो होइन। अब हरेक साल गर्दाखेरि पनि अहिलेसम्म हाम्रो कुनै पनि 1 रुपियाँ धरी पनि पसेको छैन। अन्त यो कुरा चाहिँ छैन है हामीलाई होइन। र पनि यो पनि योपालि पनि गरिराखौँ, सो हुन्छ कि भन्ने एउटा आशाले होइन। अब धान त यी लडी त गयो, के गर्नु र होइन, बर्बाद भएछ सबै पो लडेछ त, अलिअलि पनि होइन क्या। ऊ परतिर हेर्नुहोस् त, ऊ तल तल त केही नै छैन, साइड साइडमा अलिअलि रहेको छ होइन, प्रायः जम्मै नै लडेको छ। अब के भन्नु, लडी त गयो।
योपालि धान फलेको मल पनि आएको जम्मै लगायो।
अब पापाले के भन्छ नि, यहीपालि धान पनि फलेको, नल पनि राम्रो आएको, यहीपालि लडाइँ पनि भयो है। ठिकै छ, केही छैन, अर्को साल बेटर हुन्छ होला। ल साथीहरू, हाम्रो जुन चाहिँ धान खेतीको लागि जुन चाहिँ फरम चाहिँ यहाँ आइसकेको छ होइन, यो फरम पठाएको रहेछ। तर मैले नबुझेको कुरा चाहिँ यो फरम चाहिँ अब 2024मा धान लडेको होइन, भर्खरको कुरा, अघि बिहान जुन चाहिँ मैले भिडियो बनाएको छु यही भिडियोको होइन, बिहानको थियो। सो यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ 2023सम्मको धान होइन। यो चाहिँ के हो खासै 2023को चाहिँ किन पठाएको यो चाहिँ बुझिनँ होइन, बुझेको छैन। यो अब फेरि फर्म भर्दा यो उता सब्मिट गर्दाखेरि बुझिन्छ होला, यो बा मिस्टेक भएको होला, के भएको हुनसक्छ। अनि डकुमेन्ट्सहरू सबै रेडी बनाइसक्यो। अनि त्यही कारणले गर्दा अब यो चाहिँ म आज बिहान भोलि मात्रै बुझाउने भएको छु। फोटो मेन कुरा चाहिँ मैले फोटो ल्याउनु बिर्सेछु। अनि सबै गाउँलेले नै अब भोलि बुझाउने भनिसकेपछि मैले मात्रै आज आतुरी गरेर के भएन, अब सबै भोलि नै बुझाउने भयो होइन। के खाएको? हाँसे है फेरि, हाँसे। हाँस हाँस। के हो घिच्रो ए ए गरिबसेको। फुल फुलमा टेस हाम्रो आमाले रोपेको होइन, तर यो भाले फुल पऱ्यो क्या हो, भाले फुल पऱ्यो क्या हो, भाले फुल जस्तो छ। बेलुकाको खानापिना रेडी गर्दै रहेछ आमाले चाहिँ। ओइ ओइ सुत्वा, ओइ सुत्वा। ट्युसन पढाइ हुँदैछ केटाको धमाधम। अब दसैँको छुट्टी सक्यो, भोलिदेखि स्कुल लाग्छ नानीको होइन। सो त्यसको लागि चाहिँ अब ट्युसन, अब इक्जाम आउनु आँट्यो, इक्जामको लागि अब प्रिपेयर एकदम फुल ढक मडक बनाउँछ भाइले होइन। ए तगडा पढाइ हुँदैछ। ल त गाइस, अब यो डकुमेन्ट्स भोलि बुझाउने, यसको अहिले केही काम भएन होइन। यो चाहिँ यहाँ राखिदिन्छु म। यहाँ एउटा नानीको बजाउने सुन्नुहुन्छ? आम्मा, खतरा खतरा साउन्ड हुन्छ। नानीले हिजो कैजलीमा किनिमा आएर किनिदिएको कि बजाउने, खतरा बज्दोस्।